गायक प्रकाश सपूतको गोठदेखि महलसम्मको सङ्घर्षको कथा। जब सिर्जना र श्रमले एक अटुट लय बनाउँछ, त्यसपछि मान्छेको सफलतालाई कसैले रोक्न सक्दैन। गायक प्रकाश सपूतको हकमा पनि आज यस्तै भइरहेको छ। 4 वर्षअघि फर्किएर हेर्दा उनीसँग के थियो? न प्रसिद्धि न धन। उनले टेकेको धरातल साँगुरो थियो, त्यहाँ अभावको चाङ थियो। दैनिक आवश्यकता पूर्ति गर्न वैदेशिक रोजगारमा जाने कि रुमाली सपनाको पछाडि दौडिने दोबाटोमा निरुत्तर उभिएको थियो जीवन। गरिब हुनु अनि दलित पनि, अभाव हुनु अनि अछुत पनि। नियतिको त्यो थिचोमिचोलाई उनले धैर्यपूर्वक सहेनन् मात्र, त्यसका अनुभूतिहरूलाई जतन साथ सङ्गाल्दै गए। त्यही अनुभूतिहरू आज उनका लागि सृजनाको अविराम स्रोत बनेको छ। उनले जति पनि सङ्गीत रचना गर्छन् ती आपसमा पृथक छन्, पृथक भएर पनि विशेष छन्। जसै ती गीत सङ्गीत सार्वजनिक हुन्छन्, समाजमा राम्रै खल्लीबल्ली मचिन्छ। यसरी समाजमै हल्लीचल्ली मचाउने सिर्जना कसरी रचना गर्नुहुन्छ त भन्ने प्रश्नमा उनी भन्छन्, आज मैले जति पनि सङ्गीत रचना गरेको छु त्यो सबै मेरो जीवन भोगाइका प्रतिबिम्ब हुन्। हिजो भोगेका दुःख सुखलाई आज म आफ्नो रचना मार्फत व्यक्त गरिरहेको छु। मैले बाँचेको समय आफैमा अद्भुत लाग्छ मलाई। मेरो पुस्ताले जस्तो जीवनको अनेक उतार चढाव सायद कमैले भोग्छन् होला। समाजको अनेक रङ्ग सायदैले देख्छन् होला, प्रकाश विस्तारमा भन्छन्। गाउँघरमा मान्छेहरू भेला भएर रेडियो सुन्ने, अर्काको घरमा लुकेर टिभी हेर्ने जमानामा हुर्कियौँ। हाम्रै पालामा रेडियो आयो, एफएम आयो, टेलिभिजन आयो। ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा रङ्गीन पेपर राखेर हेर्नुपर्ने, हिरो हिरोइनको पोस्टकार्ड टाँस्ने, शुभकामना आदान प्रदान गर्नुपर्ने, भाँती पुर्याएर चिठी लेख्नुपर्ने भित्ते पत्रिकाको चलन थियो। अक्षरहरू खिच्न थालियो। पहिलो पटक गाउँमा गाडी कुदेको हेरेर रमायो। एक घन्टासम्म हिँडेर डोजरले बाटो खनेको हेर्न पुग्यौँ। हामीले समयका ती अनेक रूपरेखा देख्न पायौँ। मैले समाजको त्यो अँध्यारो रङ पनि देखेको छु अनि क्रमशः त्यसमा भएका परिवर्तनको साक्षी पनि छु। मलाई त यस्तो लाग्छ मेरै समयमा मान्छेहरूको उत्पत्ति भएको हो। समाजका अभयसँग यति अभिन्न रूपमा जोडिएका कारण उनका गीत सङ्गीतमा रैथाने स्वाद भेट्न सकिन्छ। सफलताको परिसूचकले मात्र होइन, सृजनाको गुणवत्ताले पनि उनलाई खास बनाएको छ। बोल मायादेखि जाले रुमाल फाट्योसम्म आइपुग्दा के देखिन्छ भने उनले लहरमा गीत मात्र गाइरहेका छैनन्, एक विशिष्ट शैलीको सङ्गीत रचना गरिरहेका छन्। त्यसमा लालित्य पोतेर चोटिलो ढङ्गले सामाजिक मुद्दा छेडिरहेका छन्। जीवन सङ्गीतको धुन। करिब 3 वर्षअघि सार्वजनिक भएको बोलमाया गीतले प्रकाशलाई स्पटलाइटमा अवतरण गरिदियो। त्यसपछि उनी यत्रतत्र सर्वत्र छाए। यो वियोगान्त गीतको कथा उनले आफ्नै बुवाको कथाबाट तयार पारेका थिए, जसले आफ्नो सम्पूर्ण वैंस वैदेशिक रोजगारमा खर्चिए। वृद्ध बुवा आमाको उपचार गर्ने, कलिला लालाबालालाई शिक्षा दीक्षा दिने, नवजात श्रीमतीको कोठमा खुसी ल्याउने सपना बोकेर घर आँगन छाडेका थुप्रै युवा निर्जीव बनेर कफिनमा फर्किन्छन्। नेपाली समाजको यही परिबन्धलाई प्रकाशले मर्मस्पर्शी शब्द र भाकामा उतारे। गीतको अन्त्यमा प्रयुक्त बिलौना भाका उनले आफ्नै हजुरआमाबाट लिएका हुन्। प्रकाशले हामीलाई सुनाए, म काठमाडौँमै हराइरहेको थिएँ, उता हजुरबुवा बित्नुभयो। हजुरबुवा भजन गाउनुहुन्थ्यो रे। हजुरबुवाको मलामी जान पाइनँ। अर्को दिन म घरमा पुगेँ। घर पुग्नासाथ हजुरआमाले अँगालोमा हालेर रुनुभयो। यसरी रुँदा उहाँले भाका हालेर केही पङ्क्तिमा आफ्नो गुनासो पोख्नुभयो। हाम्रोतिर मान्छे मर्दा त्यसरी नै भाका हालेर रुने गरिन्छ। हजुरबालाई गीतमा खेलाउँछु भन्तिस तर पाइनस् भन्ने खालको कुरालाई लय मिलाएर उहाँले सुनाउनुभयो। मैले बोलमाया गीतको क्लाइमेक्समा त्यही भाका शैलीलाई उतारे। गीत निकै हिट भयो। बेसुर बाल्यकाल। प्रकाश परदेशमा जन्मिए, दिल्लीको आजितपुरमा। रोजगारी खोज्दै बुवा त्यता पसेका थिए। उतै घरजम भयो। पछि नेपालबाट प्रकाशका हजुरबुवा दिल्ली पुगे। छोरालाई घर फर्काए, तर बुवा आमाले प्रकाशलाई बागलुङको घरमा लगेनन्, मामा घरमा छाडिदिए। गाउँमा दुःख छ, बुवाहरू यसै भन्थे। उनी बुटोलकै मामा घरमा बसेर पढ्न थाले। 8 वर्षको उमेरपछि भने प्रकाशलाई गाउँ पुर्याइयो। बटौली बुटोलबाट आएको फुच्चे अनि झिल्के पनि। गाउँमा दौतरीहरूमाझ उनी चाख र रहस्यको विषय बने। उनीहरू चकित भावमा भन्थे, यसले सहर देखेको छ रे, यसले गाडी चढेको छ रे। खुल्ला आकाशमा उड्ने चरा जस्तै उनी उमङ्गले नाच्न थाले। सुरुवाती दिनहरू रमाइलो घमाइलो भयो। तर केही समयपछि हजुरबुवाले मूल घरबाट निकालेर उनको परिवारलाई गोठमा सारे। घरको जर्गो टार्न बुवा विदेशिए। तब प्रकाशका दुःखका दिनहरू सुरु भए। गोठको आधा भागमा गाई भैँसी बाँधिन्थ्यो, आधा भागमा हामी बस्थ्यौँ, प्रकाश सुनाउँछन्। मेलापात गरेर एक्ली आमाले हामीलाई हुर्काउनु भयो। केही समय अघि मात्र प्रकाशले आमालाई भनेछन्, सानो छँदा अरूले ज्यानको दुःख पाए, हामीले चाहिँ मनको दुःख पायौँ है आमा। अरूको खेतीबाली थियो प्रशस्तै, जग्गा जमिन थियो, उनीहरूलाई खान लाउनको अभाव थिएन, तर शारीरिक काम गर्नु पर्थ्यो। अन्नबाली लगाउनु, उठाउनु, वस्तुभाव चढाउनु आदि गर्नुपर्ने। प्रकाशको परिवारसँग खासै जायजेथा थिएन, त्यसैले ज्यानको काम गर्नु परेन। तर अभाव र दुःखले भने कहिल्यै छाडेन। धरतीमा उज्यालो खस्न नपाउँदै बिहान 4 बजे प्रकाश पनि घाँस दाउरा जान्थे। जङ्गल धेरै टाढा थियो। दाउराको भारी ल्याएर घर आइपुग्दा बिहानको 9 बजेको हुन्थ्यो। हतार हतार मुख धोएर भात खाएर विद्यालय जानुपर्ने। विद्यालय पुग्न अरू 45 मिनट हिँड्नुपर्ने। 10 कक्षासम्म पढ्दाको नियति दैनिकी यस्तै थियो। त्यसलाई दुःख भनौँ या सुख, प्रकाश भन्छन्, किनभने आज ती दिन सम्झिँदा बढी रमाइलो लाग्छ। अपहेलना सहँदै अभाव झेल्दै हुर्किए प्रकाश। गाउँको सबैभन्दा माथिल्लो भागमा छेत्री बाहुन बस्थे, मध्य भागमा मगर अनि सबैभन्दा फेदीमा दलितहरू। त्यहाँ स्पष्ट 3 तह थियो। हामीलाई जन्मजात अभ्यस्त गराइयो कि हामी तल्लो जातका हौँ। हामीले छोएको मगरले खाँदैनन्, बाहुनले खाँदैनन्। उनीहरूको मूल ढोका हाम्रा निम्ति खुल्ला छैन, प्रकाश सुनाउँछन्। गरिबी थियो, अभाव थियो, दुःख थियो, तर जीवनको त्यो अँध्यारो रङमा पनि सप्तरङ्गी सपना सजाउँथे प्रकाश। नाचगान गर्नु, नक्कल पार्नु, ख्यालठट्टा गर्नु उनको मूल स्वभाव भइदियो। गाउँघरमा कुनै भोज भतेर बिहे कार्य भएमा को नाच्ने, कसले गाउने, पहिलो नाम आउँथ्यो प्रकाश। उनलाई हिरो बन्न मन लाग्थ्यो। घरको भित्तामा हिरोको पोस्टर टाँस्थे, टाउकोमा रुमाल बाँध्थे, हिरोको नक्कल गर्थे। यसले उनलाई बिस्तारै कलाकारितामा डोर्याउँदै लग्यो। पछि उनी बागलुङको स्थानीय धौलागिरी एफएममा कार्यक्रम चलाउन थाले। त्यहाँ उनले चलाउने कार्यक्रम थियो जस्ट फर you. त्यसमा उनी आफै नाटक लेख्थे, प्रस्तुत गर्थे, मिक्सिङ गर्थे, रेकर्डिङ गर्थे, सबै काम उनी आफै गर्थे। सोही बखतको एउटा घटनाले उनलाई बारम्बार कोट्याउँछ। उनी सुनाउँछन्, त्यतिबेला एउटा दलित र गैरदलित जोडीले भिरबाट हाम फालेर आत्महत्या गरे। दलित केटी र श्रेष्ठ थरका केटाको प्रेमलाई उनीहरूका परिवारले अस्वीकार गरेपछि आत्महत्या गरेका रहेछन्। यही सन्दर्भलाई जोडेर आत्महत्या अघि उनीहरू कस्तो मनोदशामा गुज्रिए होलान् भन्ने मनोभाव लेखे। त्यसलाई नाटकमा उतारे। त्यो औधी हिट भयो। अहिले पनि कतिपयको मोबाइलमा यो नाटकको अडियो सुरक्षित होला। रेडियो प्रस्तोताको रूपमा उनी स्थानीयमा चिनिए। यसले उनमा नामको भोक अरू जगाइदियो। तर रहरको फेरो समाएर उड्ने कसरी? बाध्यताको भारीले जीवन जो थिचिएको थियो। कतार जान सेक्युरिटी गार्डको तालिम। विदेशमा हाडछाला घोटेपछि बुवा घर फर्किए। अब परिवारको जिम्मेवारी प्रकाशको काँधमा आइपुग्यो। के गर्ने, कहाँ जाने, बाटाहरू साँगुरा थिए। आखिरमा उनले पनि त्यही गर्नुपर्ने भयो जुन बुवाले गरेका थिए, अर्थात् प्रकाश पनि कतार जानुपर्ने भयो। पासपोर्ट बनाए, बाटो खर्च बोकेर काठमाडौँ हिँडे अनि सुरक्षा गार्डको तालिम लिए। 25 दिनको तालिमपछि अन्तर्वार्ताको पालो आयो। अन्तर्वार्ताका लागि आएका एक अरबीले अङ्ग्रेजीमा भने, तिमी धेरै साना छौ। उनी असफल ठहरिए। प्रकाशका लागि यो खुसीको कुरा थियो। प्रकाशसँग त्यतिबेला गोजीमा 5000 रुपैयाँ थियो सरसापट गरेको। 1500 रुपैयाँ आउजाउमा खर्च भयो। बाँकी पैसाले उनले पुस्तकहरू किने छानी छानी अनि घर फर्किए। तर घरमा गएर के गर्ने, जीवन चलाउने कुनै मेलोमेसो छैन। उनी पुनः काठमाडौँ आए, एउटा होटलमा डेरा जमाए, काम खोज्न थाले। पैसा रित्तिँदै गयो, काम पाउने छाँट छैन। गाउँकै एक साथीको कोठा थियो, उनी त्यहीँ बस्ने निधो गरे, तर साथीले अर्को साथी लिएर बस्न थालेछन्। होटलको बास लम्बियो। चिने जानेकै साथीको होटल थियो। त्यहाँ उनले होटलको काममा सघाउनु पर्ने भयो। उनले खाना दिने, जुठो भाँडा बर्तन उठाउने काम गरे। संयोगले उनले एउटा काम पाए।
गामबेसी दोहोरीमा। त्यहाँ तलब थोरै थियो तर टिप्स पाइने। राम्रो त के भइदियो भने उनको महिना पछि तलब बढ्दै गयो। गामबेसी दोहोरीको शाखा खुल्ने भयो दुबईमा। उनी दुबई पुगे। 3 महिनासम्म गीत गाएपछि उनी नेपाल फर्किए। बिहे गरे, फेरि दुबई गए। तर बिहे गर्नासाथ विदेशिनु पर्दा उनी खिन्न थिए। उनी विदेशमा टिक्न सकेनन्, घर फर्किए। फेरि उही दुःख, उही अभाव, उही सङ्घर्ष। भाग्यवश भेटिए पृथ्वी थकाली। उनी प्रकाशका लागि देवदूत समान भए। प्रकाशलाई उनले पृथ्वी इन्टरटेनमेन्टमा सम्मिलित गराए। पृथ्वी थकाली एकदमै मनकारी। उनको साथ लागेपछि प्रकाशलाई सानोतिनो खर्चको अभाव भएन। यति बेलासम्म उनले केही गीत रेकर्ड गराइसकेका थिए। एकाध गीत राम्रैसँग चलेका थिए। यसैबीच उनले ऱ्याप ब्याटलको अवधारणा सोचे। यो दोहोरीकै प्रारूपमा थियो। यसमा पनि दोहोरीमा जस्तो सवाल जवाब हुन्थ्यो। उनले दोहोरी र ब्याटलको फ्युजन गरेर गीत निकाले। अपेक्षाकृत यो गीत रुचाइयो। त्यसपछि उनले बोल माया तयार गरे। यो त्यही बिन्दु थियो जसबाट उनले नेपाली सङ्गीतमा लामो छलाङ मारे। प्रकाश एक आयाम। प्रकाश सपूत के हुन्? आम जवाब हो गायक, तर यसको पछाडि उनको अरू थुप्रै परिचय लुकेको छ, जस्तो कि उनी गीतकार हुन्। उनले गाएका अधिकांश गीतको शब्द उनैले कथेका हुन्। त्यसमा भाका हाल्ने काम पनि उनैले गरेका हुन्। अक्सर आफ्नो गीतको भिडियो उनी स्वयं आफैले तयार गर्छन्। त्यसको निर्देशनदेखि कोरियोग्राफीसम्म भ्याउँछन्।